नमस्कार, नमस्ते हजुर। यहाँहरूलाई के छ, कुशल मङ्गल सन्चै छ नि? आज म तपाईहरूलाई एउटा नयाँ ठाउँ सिन्धुपाल्चोक जिल्लाको उत्तर पूर्वी सिमाना चिनको खासाको नजिक रहेको नेपालको सिन्धुपाल्चोक जिल्लाको तातोपानी श्रिङ्गेश्वर महादेव, श्रिङ्गेश्वर महादेव तातोपानी नुहाउने स्थान। यहाँ मान्छेको खचाखच भिड। यहाँ श्रिङ्गेश्वर महादेव, यहाँ सरस्वती मन्दिर, यहाँ आउने जाने बाटो, यहाँ अफिस। अनि यो चाहिँ केही यो तातोपानी व्यवस्थापन समितिको निगरानीमा रहेको यो स्थान। अब म तपाईहरूलाई सबैलाई यति महत्त्वपूर्ण भिडियो आज तपाईहरूलाई देखाउँदैछु। यो तातोपानीमा तातोपानी कहाँबाट आउँछ होला, अनि तातोपानीमा नुहाउने, अनि तातोपानीको मूल चाहिँ कहाँ छ होला भनेर सबैलाई यो एकदम कौतूहलको विषय हो यो। आज हामी त्यही मूल देखाउन गइरहेका छौँ। हेरौँ है त आज कहाँ रहेछ तातोपानी। ओहो, कस्तो राम्रो ठाउँ है। आहा, ल हेर्नु त, यहाँबाट मूल कति कहाँनिर छ? अलि पल्लोपट्टि यहीँ मूल, त्यहाँबाट सङ्कलन गरेर यहाँ ल्याइयो। यहाँबाट अब म तपाईँलाई अर्को स्थान देखाउँदैछु, तल नुहाउने स्थान। यताबाट तल तल गइरहेको छ। ए, नुहाउन आइयो, नुहाउन आइयो।
नुहाउन आयो भाइ।
अनि के छ, ठिक छ नि? कस्तो लाग्यो नुहाउँदाखेरि?
ठिक छ एकदम, होइन असाध्यै रमाइलो छ। अब चाहिँ एक खालको चाहिँ आनन्द आउने। अब यो कार्तिकमा आउनु भ्याइएन, अनि मङ्सिरमा भए पनि आउँ भनेर आज मङ्सिरको 2 गते यहाँ नुहाउन आइयो।
ठिक छ।
असाध्यै रमाइलो भयो, राम्रो भयो, शरीरमा स्फूर्ति आउँछ।
यो श्रिङ्गेश्वर महादेव हो, श्रिङ्गेश्वर महादेव अनि उहाँको तीर्थधाममा सामान्यतया जति बेला आए पनि हुन्छ, भए पनि अब यही कार्तिक र चैतमै आउनुपर्छ भन्ने एउटा यहाँको जनबोली त्यस्तो रहेको छ। त्यो भएको कारणले गर्दा अनि हामी कार्तिकमा र चैत्रमा चाहिँ यहाँ प्रशस्त भिड देखिन्छ। आजभोलि पनि कुनै दिन खाली त हुँदैन, भक्तहरू आते जाते आउने जाने त भइरहन्छ। हाम्रो यहाँका पुजारीजी हुनुहुन्छ, उहाँले पूजा गर्नुहुन्छ, उहाँहरूलाई उहाँकै स्थानमा लगेर म देखाउँछु है त।
यहाँ देखाउने, यहाँ
हेरे हो अघि
ए तातो पानीको स्टोर।
हेर्नुहोस् है त तातो पानीको स्टोर। आहा, यहाँबाट तल धारोमा पानी जान्छ, एकदम तातो छ, यहाँ छोइ नसक्ने तातो हुन्छ। आहा, ल यो पनि तपाईँहरूलाई ठुलो टिप्स भयो। यहाँ अत्यन्तै श्रद्धा र भक्तिले ओतप्रोत भएका भक्तहरू आउनुहुन्छ। यहाँ सिन्धुपाल्चोक लगायत यहाँ देश विदेशबाट धेरै ठाउँबाट आउनुहुन्छ। सिन्धुपाल्चोकवासी त आफ्नै घर आँगनको नजिकको तीर्थ भनेर धेरै आउनुहुन्छ। यहाँ हेर्नुहोस् नदी, भोटेकोशी भन्छन् यसलाई। सुनकोशी भनेको चाहिँ अलि पर गएपछि सुनकोशी हुन्छ, यो चाहिँ भोटेकोशी हो। यहाँ श्रद्धालु भक्तजनहरू आउनुभएको छ। यहाँ हेरौँ खोलो, हेर्नुहोस् यहाँ खोलोले यता कटान गर्दै गरेको अवस्था पनि छ यहाँतिर। भोटेकोशी खोलो भनिन्छ यसलाई। यो देवभूमि, यो देवताहरूले तपस्या गरेको ठाउँ, यहाँ शृङ्गी ऋषिले तपस्या गरेको ठाउँ। यहाँ फोटो खिच्ने भक्तहरूको भिड लागेको छ। ल दाइ कहाँबाट आउनुभयो? कहाँबाट आउनु? थाहा छैन। ए कान नसुन्ने, ठिक छ। तपाईँहरू कहाँबाट आएको रे? कार्तिकेबाट हो? कुन ठाउँबाट रे? ल उहाँले पनि कान सुन्नुहुन्न भनिन्छ। ल ठिक छ। यहाँ महिला वर्गले यहाँ स्नान गर्ने, हाम्रो पुरै केटो छ स्नान गर्ने, यहाँ चाहिँ पुरुष वर्गले स्नान गर्ने यता। अहिले धारा खाली छ, भव्यसँग तातो पानी आउँछ यहाँ। धेरै भक्तजनहरू हुनुहुन्छ यता। अब हामी सिद्धिविनायक गणेश नमो नमः, श्रृङ्गी ऋषिको नमो नमः, श्रिङ्गेश्वर महादेव नमो नमः, सद्गुरु श्री राधे बाबा श्री सत्य बाबा नमो नमः भनेर यसरी लेखिएको छ। यहाँ सप्ताहहरू लगाउँदाखेरि चाहिँ यहाँ लगाउने कार्यक्रम गर्नुहुनु हुँदो रहेछ। यहाँ सप्ताह यहाँ हुन्छ। यहाँ टिको लगाइदिने, यहाँ श्रिङ्गेश्वर महादेव त्यहाँ हुनुहुन्छ शिला रूपमा, यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ माथि हुनुहुन्छ। यहाँ लुगा चेन्ज गर्ने त्यहाँ हाम्रो साथीहरू पनि यहीँ छन्। शिवजीको प्राचीन मूर्ति रहेको छ, यहीँ प्राचीन मूर्ति रहेको छ। यहाँ चाहिँ घण्टा शङ्ख विभिन्न रहेका छन्। त्यहाँ दान दिने व्यक्तिहरूको नामावली पनि रहेको छ। यहाँहरूलाई समग्रमा यो कस्तो लाग्यो? यो पारीको चाहिँ चिनको भूमि है, चिनको भूमि यो पारीको, यो यताको यो नेपाल, यो नेपाल भूमि, यो खोलादेखि पारिपट्टि चिनको भूमि। यो चिनको भूमिको नजिकै हामी छौँ। यो अलि पर केही पर चाहिँ खासा बजार भन्ने हुन्छ, त्यहाँ हुन्छ, त्यहाँ चिन त्यता पर्दछ। अब यो परैसम्म चिन हो, तर ऊ त्यो डाँडो छ नि, त्यो पल्लो ऊ त्यो डाँडो छ नि, त्यो डाँडो छ नि, त्यो डाँडो चाहिँ नेपाल हो। त्यो उयो यतापट्टिको यो डाँडो जति चाहिँ सबै यता चिनको स्वशासित क्षेत्र तिब्बतको खासा पर्दछ। अब हामी बिस्तार बिस्तार यो कार्यक्रम स्थलबाट, यो तातोपानी पुण्य क्षेत्रबाट हामी बिदा हुँदैछौँ। यहाँ हामीसँगै आएका साथी लोकनाथ नेपाल पनि अगाडि लागिसकेका छन्। अब हामी बिस्तार बिस्तार यो स्थानलाई बिदा गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो समग्रमा? यो कार्यक्रम राम्रो लाग्यो भने तपाईँहरूले सेयर गरिदिनु होला, अनि सब्सक्राइब त गरिसक्नु भएको छ, नगरेको भए गर्नुहोला। कमेन्ट राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला। श्रिङ्गेश्वर यसरी यो तातोपानी दिव्यधामको एउटा झाँकी यहाँहरूलाई प्रस्तुत गरेको छु। कस्तो लाग्यो तातोपानी गेट यहाँबाट तलतिर जाने स्थान रहेको छ। यहाँ गाडीहरू आउने जाने भइरहन्छन्। यसरी टिफरले यो माथिबाट यस्तो बोकेर लान्छ। अब यहाँ अनेक प्रकारका सामग्री, यसले चाहिँ स्याउ नै बोकेको जस्तो छ, बास्ना आइरहेको छ। यसरी हाम्रो आजको तातोपानी यात्रा समाप्त हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यहाँहरूलाई नयाँ स्थानमा कतै गइयो भने यहाँहरूलाई गएको स्थानको के रहेछ, कस्तो रहेछ सबै कुरा यहाँहरूलाई देखाउनेछु भन्दै आजको हाम्रो कार्यक्रम श्रव्य दृश्य सामग्री यही अन्त्य गर्दछु। जय श्रीमन्नारायण। यहाँहरूको कार्य सफल होस्। यहाँहरूलाई फेरि फेरि नयाँ महत्त्वपूर्ण स्थानहरूको परिचय दिन पाऊँ। हस्त नमस्ते।